सबै महानुभावहरूलाई हामी घुम सोसियल वेलफेयर सोसाइटी तर्फबाट धेरै धेरै शुभकामनासहित आजदेखि हामीले घुम जति पनि घुम एरियामा छ एरियाको ग्यास उपभोक्ताहरूलाई हामीले आज यहाँ ग्यासको एजेन्सीहरूसँग बसेर कुराकानी गरेर हामीलाई धेरै गुनासो जनताको एउटा ग्यास उपभोक्ता जनताको गुनासो आएको छ। कारण चाहिँ के हो भने ग्यास कम्ती ओजन वेटमा अलिकति कम्ती आएको हुनाले र 20-22 दिनमै ग्यास सकिने कुराहरू हामीले सुन्नमा आयो र कतिवटा यस्तै ग्यास विषय अझै समस्याहरू पनि छ। यसलाई हामी अलिकति बसेर हामी सुझाउनेछौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि सबै उपभोक्ता ग्यास उपभोक्ताहरूलाई कि ग्यास किन कसरी कम्ती हुँदैछ यो विषयमा तपाईँहरूलाई एउटा जानकारी। र आज हेर्नुहोस् हामीले 7:30देखि आएर तपाईँहरूलाई यहाँनिर गराउनेछौँ कि ग्यास वेट यहाँ ग्राहकहरू पनि छ र यहाँ हाम्रो ग्यास पनि तौलिँदै यहाँ दिँदैछौँ। हाम्रो यहाँ के अरे ग्यास एजेन्सीका कर्मचारी वर्ग बस हाम्रो यहाँ घुम सोसियल वेलफेयर सोसाइटीका मेम्बरहरू जति पनि छ र यसरी ग्यास तौलिनु र हेर्नुहोस् यो ग्यासहरू अब सबै यहाँ ग्यासहरू यो खाली सिलिन्डर हो र यहाँ हेर्नुहोस् यो एउटा सिलिन्डर यहाँ छ। यो ग्यास चाहिँ तपाईँको यहाँनिर 15.5 र ग्यासको 14.2 र ग्रस वेट हुनुपर्ने 29.7 र यसमा ग्यास निकै 2 केजी जस्तो कम्ती छ। र यो चाहिँ प्रत्येक सिलिन्डरमा हामीले अहिले चेक गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि एउटा सिलिन्डरमा 400 ग्राम 300 ग्रामदेखि लिएर 3 केजीदेखि लिएर 2 केजीसम्म नै यहाँनिर ग्यास कम्ती आउँदैछ। र यसमा चाहिँ अब हामी ग्यास मालिकसँग पनि हाम्रो अहिले कुरा भइरहेको छ र उहाँ अहिले सिलगढी आउट अफ स्टेसन हुनुहुन्छ र उहाँसँग कुराकानीमा उहाँ आएर नै हामी यसलाई सर्ट गर्छौँ यो ग्यास चाहिँ के कारणले कम्ती आउँदैछ र उताबाट ग्यास आउँदैछ कि के कारणले आउँदैछ यो सबै एउटा छानबिन गरेर ग्राहकवर्गलाई हामी एउटा सठिक जानकारी दिन चाहन्छौँ। र ग्राहकहरूलाई पनि हामी यो ग्यास उपभोक्तालाई पनि हाम्रो घुम क्षेत्रका जति पनि ग्यास उपभोक्ता उहाँलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले पनि एउटा जागरुक भएर ग्यास यसरी लिएर आउँदाखेरि तपाईँहरूले सधैँ ग्यास यहाँ हाम्रो कर्मचारीहरू छ उहाँहरूसँग सम्पर्क राखेर ग्यास ओजन गरेर लगिदिने यो हाम्रो नम्र निवेदन टक्राउँदछौँ कि भनिन्छ कि ग्राहक जागो ग्राहक। र यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो घुम वेलफेयर सोसाइटीका मेम्बरहरू साथै यस च्यानलका दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
एक्सपायरीको पनि भनिदिनु।
म ग्यासको जो ओनर छ अभिजित, मिस्टर अभिजित जो सिलगढीमा हुनुहुन्छ अहिले, मैले बात गरेको उसँग कि यहाँ जति पनि मेन पावर हुनुपर्ने
अँ अँ
त्यति मेन पावर छैन। एज पर आइओसीको इन्स्ट्रक्सनको मुताबिक जो छ मेन पावर छैन यहाँनिर।
उम्,
मेन पावर भए पनि दुईजना छ होइन, दुईजनाले के गर्छ यहाँनिर हेर्नु। यसको लागि हामी घुम सोसियल वेलफेयर सोसाइटीद्वारा हामीले केटाहरूलाई राखेर उनीहरूसित मद्दत गर्दैछौँ हामी।
उम्,
ग्यास एजेन्सीको जो के भन्छ यो ओनर मिस्टर अभिजित, उहाँसँग बातचित गरेँ हामीले।
हजुर
अब तपाईँले हेर्नुहोस् यति 190वटा ग्यास आएको छ यहाँनिर, 190मा 190वटा ग्यासमा कम्ती छ यसमा।
हजुर हजुर
1200 ग्रामदेखि लिएर 3 किलोदेखि लिएर 400 ग्रामसम्म यो ग्यास कम्ती छ। 500 ग्राम एक्सेप्टेबल, 500 ग्रामसम्म हामी एक्सेप्ट गर्छौँ।
उम्,
त्योभन्दा माथि त यो त अब क्रम अहिले भर्खर हामी सुरु गर्दैछ हामीले। योभन्दा पहिला कति मान्छेले यस्तो धोका खायो होला यहाँनिर हेर्नुहोस् है। अझै आइओसीको मुताबिक इन्डियन ओइल कर्पोरेसनको इन्स्ट्रक्सनको मुताबिक यहाँ कामै भइरहेछ यहाँनिर। ग्यासको दाम बेसी लिइरहेछ यहाँनिर। 600 165 रुपियाँ लिने क्रममा यिनीहरूले 700 रुपियाँ लिँदैछ, 5 रुपियाँ एउटा ग्यासमा खाँदैछ यिनीहरूले। यो किन खाएको पैसा यिनीहरूले?
हजुर उम्,
पर्ची पहिला यस पर इन्स्ट्रक्सन पहिला पर्ची काट्नु पऱ्यो जो अफिसमा, त्यहाँ पैसा जम्मा गर्नु पऱ्यो, त्यहाँ पैसा जम्मा गरेर आएर त्यो पैसा यहाँ आएर ग्यास लिनुपर्ने हो। तर यहाँ उल्टा छ यहाँनिर हेर्नुहोस् है।
उम्,
पहिला सिस्टम के छ यहाँनिर, सिस्टम उल्टा भएको कारण यहाँ पहिला चाहिँ ग्यास लिनु आऊ, पैसा देऊ, त्यहाँनिर पर्ची छैन है गर्छ हेर्नुहोस् है। पर्ची फेरि पछि काट्ने अरे, यो कुन चाहिँ रुलमा छ यो? यसको विषयमा हामी ओनरसित बात गर्दैछौँ, हामी आउँदैछ यहाँनिर सिलगढीदेखि। हामी उपभोक्ता त हामी हो, तपाईँ हो होइन, हामी किन यसमा घाटा खानु?
हजुर
यसमा पैसा हामीले छमछम दिनुपर्छ हाम्रो, 665 रुपियाँ, 70 रुपियाँ, 5 रुपियाँ उल्टा उल्टा खायो यसो उनीहरूले। त्यो चाहिँ हुनु पहिला जो फर्स्ट कम जो इन्डिभिजुअल आउँछ पर्ची काटेर उसलाई पहिला ग्यास दिने, उसको बाद उनीहरूको बुक हुन्छ 150, कसैको 200वटा, त्यो पछि लिने।
उम्।
र यो हामीसँग त्यो ग्यासको ओनरसित आएर हामी बातचित गरेर चाहिँ हामी त्यसको सुल्झाउँछौँ हामी ग्यासको।
यहाँको घुमको मान्छेलाई हामी दुःख तकलिफ दिनु चाहन्नौँ बस।